Search of Life.
नमन, स्वागत, अभिनन्दन कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै सिआरमिन। गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुति कार्यक्रम इन सर्च अफ लाइफ, सर्वधर्म समन्वयको थलो, आत्मजागरण हेतु प्रसारित कार्यक्रम, रेडियो जगतको एकमात्र कार्यक्रम भन्दा पनि अतिशयोक्ति नहोला। हामी आज पनि एसएमएस लिँदैनौँ, फोनमै तपाईसँग कुराकानी गर्छौँ। 410 25 46मा, 410 25 46। र हामीलाई तपाई नेटमा पनि सुन्न सक्नुहुन्छ। लगइन गर्नुपर्ने हुन्छ www.gorkhafm.com। हामीले विगतमा कार्यक्रमको पूर्वार्ध र उत्तरार्ध भन्ने गर्थ्यौँ। अहिले केही समयदेखि हामी एसएमएस माथि चर्चा गरिरहेका छैनौँ। कार्यक्रमको सर्वाङ्गमै पूर्वार्ध रहनेछ। 410 25 46 तपाईसँगको कुराकानी गर्ने माध्यम। आज फागुन 23 गते शुक्रबारको दिन, मार्च 7 गते। भोलि अन्तर्राष्ट्रिय नारी दिवस परेको छ, मार्च 8। नारी चर्चा गर्दिन म कार्यक्रम इन सर्च अफ लाइफमा, किनकि बिहान मैले एउटा राष्ट्रिय लेभलको रेडियोबाट नारीसँग सम्बन्धित प्रवचन गरिसकेको छु र भोलि नै नवसत्संग कार्यक्रम पनि राखिएको छ। हरेक महिनाको अन्तिम शनिबार, भोलि पनि अन्तिम शनिबार, फागुन महिनाको अन्तिम शनिबार भएको हुनाले दिउँसो 12 बजेदेखि 3 बजेसम्म नवसत्संग कार्यक्रम हुन्छ। तपाईलाई निम्तो 44 80 395मा फोन गर्नुभयो भने तपाईलाई थप जानकारी मिल्नेछ। अहिले होइन भोलि। फोन 44 80 395मा फोन गर्ने, अहिले होइन भोलि। नवसत्संग कार्यक्रम निशुल्क कार्यक्रम हो यो। यसमा धेरै कुराहरू सिक्न पाइनेछ। भोलि परेको छ नवसत्संग कार्यक्रम। त्यसकारण आज म सत्संग के हो भनेर अलिकति चर्चा गर्नेछु। तपाईँको फोनको प्रतीक्षा गर्दै, तपाईँसँग फोनमा कुराकानी पनि गर्दै र सत्संगको बारेमा चर्चा पनि गर्दै। र चैत्र 2 गते आइतबार फागु पूर्णिमाको दिन एउटा शिविर राखिएको छ। चैत्र 2 गते आइतबार पर्छ, फागु पूर्णिमाको दिन ध्यान शिविर। यो शिविरको बारेमा र भोलिको नवसत्संग कार्यक्रमको बारेमा जानकारी लिनु पर्यो भने भोलि बिहान 8 बजेपछि फोन गर्नुहोस्। तपाईँ 8 बजेपछि 44 80 395मा फोन गर्नुहोस्। अहिले फोन गर्नु पर्यो भने 4 10 25 46, 4 10 25 46मा। मैले प्रारम्भमै केही जानकारीहरू टक्राएँ। आवाजका दुनियाँका मित्र, हामी नवसत्संग गर्छौँ, कहिले कहिले सत्संग, कहिले महासत्संग। वर्षमा एकपटक महासत्संग गर्ने गरेका छौँ हामीले। सत्संग के हो? सन्त मिलनको जाइए तजी ममता अभिमान, ज्यू ज्यू पग आगे धरे कोटि एक समान। सन्तलाई, सत्य प्राप्त व्यक्तिलाई भेट्न जाने ठाउँ हो सत्संग। वास्तवमा सत्संग त्यो स्थान हो वा भनौँ एउटा यस्तो अलौकिक अदृश्य परिधि हो जहाँ सन्त निवास गर्दछन्। वास्तवमा आश्रम पनि त्यो परिवेश हो जहाँ सन्तत्वको अवस्थामा पुगेका गुरु निवास गर्दछन्। भव्य हुनु आवश्यक छैन आश्रम। आश्रमको भौतिक भव्यता मलाई त व्यर्थ लाग्छ। दर्ता, नवीकरण, अध्यक्ष, उपाध्यक्ष, यो आध्यात्मिक संस्थाको विशेषता होइन मित्र। यो त सामाजिक संस्थाको आवश्यकता होला, आध्यात्मिक संस्थाको होइन। सामाजिक संस्था जस्तै बनेका छन् अहिलेका आध्यात्मिक संस्थाहरू पनि। त्यसकारण आजका आश्रमहरू आध्यात्मिक क्षेत्रको विषयवस्तु नरहेर मात्र एउटा सामाजिक संस्थाको विषयवस्तु बन्न पुगे झैँ लाग्दछ। सत्संग हुनको लागि अथवा आश्रम हुनको लागि सत्य अनुभूति प्राप्त सद्गुरु भए पुग्छ। गुरु हुन्छन्, शिष्य हुन्छन् र उनीहरूको बीच कहिले शब्दको संवाद चल्दछ त कहिले मौन संवाद चल्दछ। त्यो स्थान आध्यात्मिक स्थान हो र त्यहाँका गतिविधिहरू सत्संग हुन्। मलाई त लाग्छ सत्संग असाध्यै महत्त्वपूर्ण विषयवस्तु हो। भनाइ नै छ, सत्संगमा दृष्टिविहीनले दृष्टि पाउँछ। मित्र, तपाईँ कुरो सुन्दै हुनुहुन्छ, हामी तपाईँको फोनको पनि प्रतीक्षा गर्दैछौँ। भोलि नवसत्संग कार्यक्रम भएको हुँदा सत्संगको चर्चा गर्दैछु म आज। कोही मित्र फोनमा आइसक्नु भएको छ। हेलो,
नमन, म किर्तिपुरबाट रूपेश यादव।
रूपेश यादव, पहिला पनि गर्नुभएको थियो रूपेश, होइन?
हजुर,
अनि आज के छ कुरो तपाईँको?
म खासै त्यस्तो कुरो छैन, हजुरसँग कुरा गर्न मन लाग्यो त्यसैले फोन गरेँ।
जिज्ञासा, आध्यात्मिक जिज्ञासा केही थियो कि?
आध्यात्मिक जिज्ञासा यो जस्तै भन्छ नि मान्छेहरू के अरे अध्यात्ममा लागेको मान्छेले त्यति राम्रो प्रगति गर्दैन भनेर यस्तो पर्सेप्सन किन आउँछ?
तपाईँले यो कुरा पहिला नै सोध्नु भएको थियो रूपेश,
मैले होइन गुरुदेव, म फर्स्टचोटि सोधिरहेको।
र तपाईँ भन्नु न, म अध्यात्ममा लागेको 12-13 वर्षको उमेरदेखि के मेरो प्रगति छैन र?
हजुर, त्यही त मान्छेहरू त्यस्तो पर्सेप्सन किन आउँछ?
त्यो भ्रम हो, त्यो व्यर्थको कुराकानी हो,
हजुर
त्यो नभएको कुरा हो। किनभने मेरो घरमै
हजुर
हामी 8 दाजुभाइ छौँ। म आफ्नै कुरा गरौँ, किन अर्काको कुरा गर्ने है कि?
हजुर
8 दाजुभाइमा सबै आध्यात्मिक पथमा छन्। कोही कुन रूपमा, कुनै भक्ति मार्गमा, कुनै ध्यान मार्गमा, कोही कुन मार्गमा छन् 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 चाहिँ सबै छन् र सबै 101 भौतिक प्रगति पनि गरिरहेका छन्।
हजुर हजुर हजुर
मभन्दा मुनिको भाइ नेपालको टप लेभलको चार्टर एकाउन्टेन्ट छ, अर्को चार्टर एकाउन्टेन्ट नै छ। सबै अध्यात्ममा लागेका छन्। कसरी भौतिक रूपबाट असफल हुन्छन् भनेर भनेका हुन् मान्छेले, मैले बुझ्न सकेका छैन। त्यो होइन रूपेश, मलाई त के लाग्छ भने कुरो उल्टो हो, विपरीत हो।
हजुर हो
यदि तपाईँ साँचो अध्यात्ममा लाग्नुभयो भने, ध्यानमा भक्तिमा लाग्नुभयो भने, योग कर्मसु कौशलम, त्यो अध्यात्मले तपाईँको कर्ममा कुशलता प्रदान गरिदिन्छ, झन् तपाईँलाई कार्यकुशल बनाइदिन्छ, इफेक्टिभ इफिसियन्ट बनाइदिन्छ।
हजुर हजुर
भने यहाँ भौतिक असफलताको कुरो कहाँनिर आयो? जो मान्छे अध्यात्ममा लाग्दछ ऊ त झन् कुशल हुन्छ, आफ्नो व्यवहार कुशल हुन्छ।
हजुर
त्यसकारण यो जुन तपाईँले सुनेको तथ्य हो त्यो तथ्य होइन, त्यो चाहिँ गलत हो। त्यसकारण किनकि हामी थुप्रै यहाँ मैले प्रमाण नै पेश गरिसकेँ, जति पनि अध्यात्मको पथमा छन् व्यक्तिहरू उनीहरू असफल छैनन्।
हजुर
बरु संसारमै मात्रै दौडेकाहरू चाहिँ अन्ततोगत्वा पैसा कमाएर पनि असफलताकै खाल्टोमा जाकिएका छन्, पद कमाएर पनि असफलताकै खाल्टोमा जाकिएका छन्।
हजुर
तर केही नभएर पनि आध्यात्मिक व्यक्तिहरू चाहिँ सम्राट सर बाँचेका छन्।
हजुर
रूपेश, धन्यवाद गतिलो प्रश्नको लागि।
हजुर हजुर, नमन।
नमन, शुभरात्रि। रूपेश यादव किर्तिपुरबाट हुनुहुन्थ्यो। अध्यात्ममा लाग्ने एकपटक त कान्तिपुरले पनि छापेको थियो कुनै एउटा वैज्ञानिकको भनाइ, नाम पनि बिर्से वैज्ञानिकको, सम्झिनु आवश्यक पनि छैन कि अध्यात्ममा लाग्ने व्यक्तिहरू विक्षिप्त हुन्छन्। विक्षिप्त व्यक्तिहरू अध्यात्ममा लाग्यो भने स्वस्थ हुन्छन्। सच्याउनुपर्छ कुरालाई। संसारको दौडबाट विक्षिप्त भएकाहरू अध्यात्ममा लाग्यो भने त्यो विक्षिप्तता हराएर जान्छ। मैले अलिकति कुरा त्यो वैज्ञानिक तथाकथित वैज्ञानिकको कुरालाई सच्याएँ। आज म अघि भन्दै थिएँ, सत्सङ्गमा दृष्टिविहीनहरूले दृष्टि पाउँछ भनेर। मुखले शब्द प्राप्त गर्दछ। तपाईँ फोन गर्न सक्नुहुन्छ। यसै गरी रूपेशले चाहिँ 410 25 46 एउटा मात्रै फोन छ हामीसँग अहिले। शब्दविहीनहरूले शब्द पाउँछ, मुर्दा चेतनामा प्राण फुकिन्छ। सत्सङ्गमा वास्तविक जुन सत्संग हो, नव सत्संग हो, त्यसमा अन्धकारमा डुबेकाले बिजुलीको चमक अनुभव गर्दछ। बिजुलीको चमक, झिलिक्क। संगत से सुख उपजे, संगत से दुख जाए। राम्रो संगतलाई सत्संग भनिन्छ। शुभ व्यक्तिको संगतलाई सत्संग भनिन्छ। सत्य प्राप्त व्यक्तिको संगतलाई सत्संग भनिन्छ। सत्य प्राप्त व्यक्तिको उपस्थितिमा हुने जुन प्रज्ञा चर्चा हो त्यसलाई सत्संग भनिन्छ। यस्तो सत्संग उपलब्ध छ भने त्यो सत्संगबाट सुख उपलब्ध हुन सक्छ। हेलो,
हेलो
हजुर, कोही मित्र फोनमा? भन्नु न, को बोल्नुभयो?
हजुर गुरु नमस्ते। गुरु म कृष्ण परियार बोलेको गुरु।
कृष्ण परियार।
हजुर
हाम्रो भेट कहाँ भएको कृष्ण?
हजुर, मैले गुरु तपाईँलाई एकचोटि भेटेको थिएँ, म आउँछु भनेको हजुर गुरु, बाटोमा होइन गुरु, म तपाईँ कहाँ आएर मैले भेटेको थिएँ गुरु,
बाटोमा? ए ए ए ए ए हो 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 हो, अहिले याद आयो मलाई।
आएर बिहान।
मैले एउटा मेरो मित्रको नाम पनि कृष्ण परियार छ भनेको थिएँ, होइन?
हजुर हो गुरु, हजुर गुरु,
अनि म यो सँगसँगै मैले भने, मैले एउटा कुरा सम्झेँ। आज हाम्रो एकजना साधक मित्र माधव तिमसिनाजीले केही कुरो सबैलाई काम लाग्दो कुरो टिपेर दिनुभएको थियो। म हिँड्ने बेलामा बिर्सेछु। माधवजीले सुन्दै हुनुहुन्छ भने
हजुर
माधवजी एक कल फोन गर्नुहोस्। फोन गरेर तपाईँको कुरो तपाईँको मुखारविन्दबाट सुनाइदिनु होला। म सुनाउँछु भन्दै थिएँ, मैले तपाईँले टिपोट गरेर छोडिदिएको त्यो जुन सानो पर्चा थियो त्यो अन्धकारमा कता छुटेछ कता परेछ।
हजुर।
त्यसकारण माधवजीलाई सम्बोधन गरेँ, यदि तपाईँले कृष्ण परियारले फोन राख्ने बित्तिकै अनुकूलता मिल्यो भने एउटा फोन गर्नुहोस् र तपाईँको कुरो जुन असाध्यै गहिरो र गहकिलो कुरो थियो त्यसलाई माधवजीकै मुखबाट हामी सुन्नेछौँ। ल भन्नुहोस् कृष्ण परियारजी, तपाईँको कुरो के छ?
गुरु म कहिलेकाहीँ गुरु मेरो मनमा चाहिँ कति थरीको सोचाइ आउँछ कि गुरु, त्यसमध्ये आज एक थरी चाहिँ गुरुलाई सेयर गरौँ कि गुरुबाट केही त्यसको बारेमा जानकारी लिउँ।
हुन्छ हुन्छ, सेयर गर्नु न।
कहिलेकाहीँ गुरु म मृत्युको बारेमा सोध्छु, मृत्यु बारे के होला, मृत्युपछि चाहिँ अब हामी चाहिँ भौतिक रूपमा नष्ट भएपछि हाम्रो अस्तित्व हुँदैन कि, अथवा कति धर्म सम्प्रदायहरूले भन्छन् अब स्वर्ग नर्क पुनर्जन्मको कुरा, अब त्यस्तो कुराहरू गुरु। अब हुन त मैले अनुभव नगरेसम्म यो प्रश्नहरू तपाईँको लागि व्यर्थ जस्तो देखिए पनि अब गुरु जानकारी त्यो एउटा जान्ने इच्छा नभएपछि भयो, त्यो एक स्टेप मैले जान्ने इच्छा राखेँ भने मैले बुझ्न सक्छु नि गुरु, होइन? अनि त्यही भएर मैले चाहिँ
कृष्ण, मैले त्यही नै तपाईँले जे भन्दै हुनुहुन्थ्यो त्यही नै भन्न खोज्दै थिएँ। त मैले जेसुकै भनौँ, मृत्युपारीको कृष्णको फोन काट्यो, रेडियोमा सुन्दैछन् होला पक्कै पनि। मैले मृत्युपारीको देशमा आत्मा छ, परमधाम छ भने कृष्णलाई के फरक पर्छ? कृष्णले एउटा प्रयास गरौँ, कृष्णहरूले भन्न चाहे मैले, यस्ता मुमुक्षु व्यक्ति कृष्ण नामका कति छन् होला? कृष्ण त प्रतिनिधि पात्र हुन्। अहिले प्रश्न गर्ने कृष्ण चाहिँ तपाईँ आत्मालाई चिन्ने प्रयास गर्नुहोस्। म नाम होइन, म रूप होइन, म शरीर होइन, मन होइन, विचार होइन, पञ्चविकार चेतन मन भावना होइन। यी सब त खोल हुन्, आवरण हुन्। म त आत्मा हुँ, नामदेखि पर, रूपदेखि पर, शरीर मन विचार पञ्चविकार चेतन मन भावनादेखि पर जुन चैतन्य हो, कानबाट सुन्दैछु भित्र बसेर, छालाबाट स्पर्शको अनुभूति गर्दैछु भित्र बसेर, त्यो तत्त्व म हुँ भनेर हरेक दिन अभ्यास गर्दै गर्दै एक दिन आत्मामा प्रतिष्ठित भइन्छ, स्वमा प्रतिष्ठित भइन्छ, अनि त्यो दिन मृत्युको मृत्यु हुन्छ। आत्मालाई चिन्ने बित्तिकै कहिल्यै नमर्ने, नैनम छिदन्ति शस्त्राणि नैनम दहति पावक, त्यो आत्मालाई चिन्ने बित्तिकै मृत्युको अस्तित्व रहँदैन। त्यो अनुभूतिमा जानको लागि म कृष्णलाई अनुरोध गर्दछु र अहिले भएको छ पहिलो व्यावसायिक विश्रामको पालो।
In Search of Life.
फेरि स्वागत र अभिनन्दन कार्यक्रम इन सर्च अफ लाइफमा। यो छोटो व्यावसायिक विश्रामपछि म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै CR mean. Gorkha FM 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुति हो यो कार्यक्रम इन सर्च अफ लाइफ। सर्वधर्म समन्वयको थलो हो यो, आत्मजागरण हेतु प्रसारित कार्यक्रम, रेडियो जगतको एकमात्र कार्यक्रम। हामी तपाईँसँग फोनमा कुराकानी गर्दैछौँ। एसएमएस अहिले हामीले लिइरहेका छैनौँ र लगइन गरेर सुन्न पनि सक्नुहुन्छ नेटमा www.gorkhafm.com। र फोन गर्न चाहने मित्रले 410 25 46 एउटा मात्रै फोन छ। मैले माधवजीलाई अनुरोध त गरेको थिएँ, माधवजीले सायद फोन गर्ने प्रयास गर्दै हुनुहुन्छ होला, तर मैले सम्झेसम्म, स्मरण गरेसम्म उहाँले मलाई भन्नुभएको कुरालाई मैले भन्न चाहेँ। सही वा गल्तीको लागि पनि माधवजीले फोन गर्न सक्नुहुन्छ। माधवजी व्यस्त हुनुहुन्छ कि जस्तो लाग्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, होसको श्रम कर्म हो, प्रेम मेरो धर्म हो, प्राणी मेरो जाति हो, धरती मेरो साथी हो। आध्यात्मिक अनुभूतिको निष्कर्ष उहाँ अघि दिउँसो बिहानको साधनामा यसरी पस्कँदै हुनुहुन्थ्यो, होसको श्रम कर्म हो, प्रेम मेरो धर्म हो। यहाँ होसको कुरो पनि आयो, ध्यानको कुरो पनि आयो। ध्यानमा श्रम गर्नुपर्ने कुरा, ध्यान छ भने सबै थोक छ, ध्यान छैन भने केही पनि छैन, ध्यानमा श्रम गरौँ भन्ने कुरो पनि आयो। प्रेम मेरो धर्म हो, प्रेमको कुरो पनि आयो, भक्तिको कुरो पनि आयो। प्राणी मेरो जाति हो, मानव स्त्री पुरुष नभएर प्राणी मेरो जाति हो जसमा प्राण छ। अनि धरती मेरो साथी हो, धरती मेरी माता, पिता आसमान, इन लोगों से नाता लागे सारा जहां। आज हामी सत्संगको चर्चा गर्दैछौँ, तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै म भन्दै थिएँ, सत्य प्राप्त व्यक्तिको उपस्थितिमा जुन प्रज्ञा चर्चा हुने गर्दछ त्यसलाई सत्संग भनिन्छ। यस्तो सत्संग उपलब्ध छ भने त्यो सत्संगबाट सुख उत्पन्न हुन्छ, अझ भनौँ आनन्दको जन्म हुन्छ। सुख मात्र भन्दा अपर्याप्त होला, पर्याप्त नहोला, किनकि सुख पनि त तनाव हो, दुःख पनि त तनाव हो।
सुख सकारात्मक तनाव हो भने दुःख नकारात्मक तनाव हो। सत्संगबाट कबीर साहब भन्नुहुन्छ आनन्दको आविर्भाव हुन्छ। सुख र दुःखको जुन तनाव तरंग छ त्यो सत्संगले त्यो तरंगलाई आनन्दमा रूपान्तरित गरिदिन्छ। सत्संग अथवा संगत कीजे साधु की जिनका पूरा मन अन्तोले ही देत है नाम सरीखा धन। संगत गर्नु त त्यो साधुको संगत गर्नु। साधु भनेको साधना पथमा लागेको व्यक्ति, साधनाको बाटोमा यात्रा गरिरहेको यात्री, त्यो साधुको संगत गर्नु जसको मन पूरा भएको हुन्छ। अब यहाँ मन पूरा भएको भनेको के, त्यसको तात्पर्य के, त्यसलाई चर्चा गर्नुभन्दा अगाडि तपाईँको फोनको लागि म फेरि अनुरोध गर्दछु 410 25 46मा। 410 25 410 25 45 छैन, 410 25 46 मात्रै फोन छ। त्यसकारण त्यो 410 25 46मा तपाईँको साधक हुनुहुन्छ भने पनि म अघि नै भनिसकेँ, तपाईँ कुनै पनि सम्प्रदायमा हुनुहुन्छ, तपाईँ हिन्दू, क्रिस्चियन, मुसलमान, बुद्धिस्ट, साधनाको पथमा यात्रा गर्दै हुनुहुन्छ अनि गुरुलाई भेट्न गाह्रो छ, मार्गदर्शक छैनन्, साधनाको पथमा अप्ठ्यारो आयो, कहिलेकाहीँ मानसिक समस्या पनि उत्पन्न भइदिन सक्छ यात्रा गर्दै जाँदाखेरि कुरो नबुझेर। त्यस्तो भएको छ भने एकल फोन गर्नुहोस् न हामीलाई 410 25 46मा। र म भन्दै थिएँ अघि पनि कि हामी कोही मित्र फोनमा आइसक्नु भएको छ। हेलो,
हेलो गुरुदेव नमस्ते।
नमस्ते। तपाईँको धेरै इको आयो, रेडियो नजिकै छ,
हजुर।
रेडियोलाई अलि पर सार्नुहोस्।
ल हस् हजुर।
को बोल्नुभयो?
म अर्जुन।
अर्जुन।
हजुर।
अर्जुन कहाँबाट?
ए बानेश्वरदेखि हो।
बानेश्वरबाट। अनि के जिज्ञासा थियो?
यो धेरै ठाउँमा भनिएको हुन्छ काम क्रोध लोभ मोह मद मस्त भनेर। हजुर, यो सबैले धेरै जसोले छोड्नुपर्छ, यो होइन राम्रो होइन भन्नुहुन्छ होइन।
हजुर,
अनि यो के हो, कसरी छोड्ने भनेर त्यही कसैले भन्नु हुँदैन के, त्यसको बारेमा भन्नु।
एकदमै राम्रो प्रश्न राख्नुभयो तपाईँले, सबैलाई काम लाग्दो हो यो प्रश्न।
हजुर
किनभने आजसम्म शास्त्रले, गुरुजनहरूले, पण्डितजीहरूले, महाराजजीहरूले हामीलाई lust, anger, greed always leads to the hell, यो काम क्रोध लोभ मोह पञ्चविकार अष्टपाश रिपुले साह्रै दुःख दिन्छ, यसले नर्कमा लैजान्छ भन्नुभयो।
हजुर
तर छोड भन्नुभयो। छोड भन्दैमा छुट्ने भए त सजिलो हुन्थ्यो नि, छुट्दैन, किनकि त यो ऊर्जा हो, यो त इनर्जी हो, नेगेटिभ इनर्जी हो।
हजुर।
अब यसलाई त रूपान्तरण गर्नु पर्थ्यो, त्यो तरिका बताइदिनु पर्थ्यो। सत्संग र ध्यानको हामी आज कुरा गर्दैछौँ। सत्संग र ध्यान त्यो माध्यम हो, त्यो तथ्य हो जसले तपाईँको जुन नेगेटिभ इनर्जी हो, काम क्रोध लोभ मोह अहंकार, यसलाई रूपान्तरण गर्न सुरु गर्छ। तपाईँ ध्यान गर्न सुरु गर्नुहोस्, तपाईँ भित्रको नेगेटिभिटीहरू, नेगेसनहरू आफै रूपान्तरित हुन सुरु गर्छ सकारात्मकतामा। अनि यही हो तरिका। तपाईँ प्रार्थना गरे पनि, भक्ति गरे पनि, सजगतापूर्वक होसपूर्वक गर्दै जानुभयो भने, ध्यान गरे पनि, जे गरे पनि राम्रोसँग टोटल्ली गर्नुभयो भने तपाईँभित्रको काम क्रोध लोभ मोह अहंकार यो चाहिँ सकारात्मक ऊर्जामा रूपान्तरित हुन्छ। यो त ऊर्जा हो, यो छोडेर छुट्ने कुरा होइन। मैले एकपटक आज दिउँसो पनि एउटा कार्यक्रम थियो प्रज्ञा भवनमा ओम शान्तिको, त्यहाँ पनि गएको थिएँ र त्यहाँ पनि त्यो भनिँदै थियो त्यो कुरो। र माउन्ट आबुमा पनि भन्ने गरिन्छ कि दान दिएर जाऊ, एउटा आफ्नो विकारलाई दान दिएर जाऊ। त्यसरी दान दिन सकिने भइदिएको भएदेखि के चाहिएको थियो र? होइन र अर्जुन? दान दिन सकिँदैन बिल्कुलै, यसलाई त रूपान्तरण गर्ने हो।
रूपान्तरणको लागि ध्यानको विधिहरूलाई अपनाउनुपर्छ र कुनै पनि एउटा ध्यानको विधिलाई लामो समयसम्म गर्दै जानुभयो भने तपाईँभित्र थाहै नपाइकन तपाईँभित्रको विकारहरू आफै रूपान्तरित हुन्छन्। अर्जुन,
अहिलेको मान्छेहरू त यो ध्यानले त पछि उस समयमा बल्ल नेगेसनहरू दिन्छ नि त,
कसो अरे?
अलिक पछि यसको फल दिन्छ नि त होइन?
ध्यानले अहिलेको अहिले फल दिन्छ, के को पछि हुन्छ? हामी तपाईँ एउटा ध्यान गर्न आउनुहोस् आश्रममा, जस्तै आज बेलुका हामीले ध्यान गऱ्यौँ, नुवाकोटदेखि 5-7 जना मित्रहरू आउनु भएको थियो, अहिले पनि हामीलाई सुन्दै हुनुहुन्छ होला रेडियोमा। उहाँ ध्यान गर्न आउनु भएको रहेछ, एक घन्टाको ध्यानमै मजा आयो भन्दै हुनुहुन्थ्यो मलाई। अन्तिममा साधना गरिसकेपछि अहिलेको अहिले मजा आउँछ। अहिले तपाईँलाई मन खिन्न छ, उदास छ, अवसाद छ भने तपाईँ बताएको विधि अनुसार ध्यान गरिदिनुहोस्, एक घन्टाको ध्यानले तपाईँलाई छ्याङ्ग बनाइदिन्छ भने के को पछि कालान्तरको कुरा आएर।
अनि त्यो अहिले यो हामी बिचमा गर्छौँ नि ध्यानहरू, अनि त्यो ध्यान गर्ने बेलामा भड्किन्छ नि त मन त होइन?
हजुर, हो हो हो।
अनि त्यो कन्ट्रोलै गर्न सकिँदैन, अनि त्यसपछि त त्यो लामोसम्म हुन्छ नि त।
अनि कन्ट्रोल गर्ने नै होइन, त्यो भट्किएको अवस्थालाई पनि स्वीकार गर्ने, अनि त्यसलाई हेर्ने, छोड्ने, साक्षी भावले हेर्दै गएपछि त्यो आफै शान्त हुन थाल्छ। तपाईँले प्रयास नै गर्नु, तपाईँले जति यसलाई मनलाई शान्त बनाउने प्रयास गर्नुहुन्छ उति अशान्त हुन्छ मन। मनसँग लड्ने नै होइन, सहजतापूर्वक त्यसलाई हेर्ने हो, मनसँग लड्ने होइन। म सबैलाई भन्दैछु, सबै मित्र साधकहरूलाई, मनसँग अथवा मनबाट उठेको विकारहरूसँग लड्न थाल्यो भने आफ्नै छाया हो यो। तपाईँले आफ्नो एउटा हातलाई अर्को हातसँग लडाइदिनु भयो भने कुन हातले जित्ने? आफ्नै ऊर्जासँग कसरी लड्न सकिन्छ? मन भनेको नि आफ्नै ऊर्जा हो, काम क्रोध भनेको नि आफ्नै ऊर्जा हो। यो लड्ने होइन, यसलाई हेर्ने हो, दर्शन गर्ने हो। अब यसलाई मैले बुझाउन सकेँ कि सकिनँ अर्जुनलाई, मैले थाहा पाइनँ।
हजुर,
कोसिस गर्नु होला। भोलि आउनु न, भोलि बिहान मित्र मिलनको कार्यक्रम छ 8 बजे। भोलि मित्र मिलन हुँदैन, भोलि नवसत्सङ्ग कार्यक्रम छ, दिउँसो 12 बजे आउनुहोस्। यी सबै कुराहरू त्यहाँ हुन्छ, कुनै शुल्क लाग्दैन।
क्वेसन एन्सर मात्रै हुन्छ, हजुरको प्रवचनै हुँदैन त्यहाँ,
प्रवचन पनि हुन्छ, त्यो प्रवचन नै क्वेसन एन्सर हुन्छ, क्वेसन एन्सरमै प्रवचन हुन्छ।
त्यो थोरै मात्रै हुन्छ। ल
त्यसो नभन्नु, थोरै भए पनि सुन्नलाई आउन है।
ल।
अर्जुन बानेश्वरबाट यो काम क्रोध लोभ मोहलाई छोड्ने कसरी? मैले भने छोड्न सकिँदैन, रूपान्तरण गर्ने हो ध्यानबाट। संगत कीजे साधु की जिनका पूरा मन, अन्तोले ही देता है नाम सरीखा धन। संगत गर्नु त त्यस्तो साधुको पो संगत गर्नु। साधु भनेको साधना पथको यात्री, त्यो साधुको संगत गर्नु जसको मन पूरा भएको हुन्छ। मन पूरा भएको भनेको के भनेर मैले अघि छोडेको थिएँ। मन पूरा भएको भन्नुको तात्पर्य चाहिँ मन मेटिएको। मन भनेको चेतनाको खण्डित अवस्थाको नाम। चेतना अखण्डित हुनु भनेको मन पूरा हुनु हो। जुन साधकको मन पूरा भएको हुन्छ, अमनको अवस्थामा पुगेको हुन्छ, उन्मनी दशा रे साधु, उन्मनी दशा, त्यस्तो साधुको चाहिँ संगत गर्ने। मन र अहंकार युक्त साधुको संगत गर्ने होइन। जुन साधु भएर पनि अहंकार युक्त छ, मनको चलखेलमा छ भने त्यस्तोले त घरको न घाटको बनाइदिन्छन्। त्यस्तो साधुको संगत गर्दा के हुन्छ? मन पूरा भएको साधुको संगत गर्दाखेरि के हुन्छ? नवसत्संग जुन भोलि हुन्छ त्यहाँ पनि त्यस्तै साधुहरूको आगमन होस् भन्ने प्रार्थना छ। र त्यहाँ पनि छन् साधुहरू, साधकहरू नै छन्, राम्रै साधकहरू छन्, मन पूरा पूरा हुन आँटेका साधकहरू पनि छन्, साधुहरू पनि छन्। अब त्यस्तो मन पूरा भएको साधुको संगत गर्दा के हुन्छ? के हुन्छ भने अन्तोले ही देता है नाम सरीखा धन। न तौलिकनै दिन्छन्, न नापिकनै, न जोखिकनै दिन्छन् नाम जस्तो महान धन। नाम के हो? हामीले नाम दीक्षा दिने गर्छौँ, अस्ति शिवरात्रिमा पनि दियौँ। तपाईँको फोनको पनि प्रतीक्षा छ 410 25 46मा। आज हामी एसएमएस लिइरहेका छैनौँ र म अघि जानकारी गराउँदै थिएँ कि हामी भोलि नवसत्सङ्ग कार्यक्रम दिनको 12 बजे अनि चैत्र 2 गते आइतबार फागु पूर्णिमाको दिन एक दिने ध्यान शिविर, 12 घण्टाको अवधि 12 मिनट जस्तो लाग्नेछ। त्यहाँ हामी सिनेमा पनि हेर्नेछौँ, एकदमै आध्यात्मिक गहिरा सिनेमाहरू र नाच्दै गाउँदै हाँस्दै सँगसँगै भोजन गर्दै नास्ता पानी गर्दै हामी 12 घण्टा बिताउनेछौँ। चैत्र 2 गते होली उत्सव हुनेछ हाम्रो। वास्तवमा होली के हो हामी त्यहाँ पहिचान गराउनेछौँ। हामीले विगतमा वनभोज के हो, आध्यात्मिक वनभोज के हो, त्यसको स्वाद चखाएका छौँ समाजलाई। अब फागु पूर्णिमा कस्तो हुन्छ त्यसको पनि स्वाद चखाउनेछौँ चैत्र 2 गते आइतबारको दिन। र भोलिको नवसत्संग त भोलि नै भयो। बिहान मित्र मिलनको कार्यक्रम 8 देखि 9 को जुन मित्र मिलन हुने गर्थ्यो हाम्रो 8 बजेदेखि 9 बजेसम्मको, त्यो हुँदैन भोलि। र बेलुकाको ध्यान पनि हुँदैन भोलि। बेलुकाको ध्यान हुँदैन, मैले अहिले नै जानकारी गराएँ, किनकि नवसत्संग भएको दिन बेलुकाको ध्यान हुँदैन, बिहान मित्र मिलन पनि हुँदैन। त्यही नवसत्संग नै मित्र मिलन पनि हो, बेलुकाको ध्यान पनि हो। मैले प्रश्न पारे जस्तो लाग्छ। अब यो नाम के हो जसलाई नाम दीक्षा मैले दिइरहेको छु, नाम के हो? यो सतनाम, निजनाम, नाम रतन धन, यो के हो? नामको महिमा गाएका छन् सन्तहरूले, त्यो के हो? उल्टा नाम जपे जग जाना, वाल्मीकि भए ब्रह्म समाना। मरा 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 भनेर राम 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 भएर अनि त्यो जप्दा जप्दै वाल्मीकि ब्रह्म समान भएका हुन् भनेर पण्डितजीहरूले, महाराजजीहरूले भन्ने गरेको सुनेको छु मैले। तर मेरो रिसर्चले, मेरो अनुसन्धानले भन्छ त्यो नाम, त्यो उल्टा नाम होइन, अर्कै छ, जसलाई योग विद्याको नियम अनुसार अहिले मैले सार्वजनिक रेडियोमा भन्न सक्दिनँ। त्यसको लागि नाम दीक्षा लिनु नै जरुरी छ। उल्टा नाम जपे जग जाना, वाल्मीकि भए ब्रह्म समाना। श्वासो की कर सुमिरनी, अजपाको कर जाप, ब्रह्म तत्वको सार है सोहम आप ही आप। मैले नभन्दा नभन्दा पनि भनिसके। त्यो मन्त्र के हो, त्यो नाम के हो, बुझ्नेले बुझ्नुभयो होला, तर म स्पष्ट भन्न चाहिँ सक्दिनँ यहाँ सार्वजनिक। तपाईँलाई दीक्षा दिने बेलामा चाहिँ मजाले त्यो नाम के हो, त्यो नाम कसरी उच्चारण हुन्छ, त्यो सबै म सिकाउनेछु। नाम नाम सब कोही कहे, नाम नचिने कोही, नाम चिने सद्गुरु मिले, नाम कहावे सोय। नाम त भन्छन्, कसैले कृष्णको नाम, कसैले रामको नाम, कसैले अल्लाहको नाम, तर नामलाई वास्तवमा कसैले चिनेको छैनन्। जसले नाम चिन्दछ सद्गुरुले मात्र नाम चिनाइदिन्छन्, अनि सद्गुरुले चिनाइदिएको नाम नै वास्तविक नाम हो, जसलाई उच्चारण गर्न सकिँदैन जिब्रोले फटकारेर। अनि यो किसिमको जुन नाम जपको विधि जहाँ बताइन्छ त्यो नवसत्संग हो, त्यो सत्संग हो। सद्गुरु निकट छन् भने मित्र दैनिक सत्संगको लाभ लिनुहोस्। त्यो पनि सम्भव छैन भने हप्तामा एकपटक त जानुहोस्। त्यो पनि सम्भव छैन भने महिनामा एकपटक त सत्संगको लाभ लिनुहोस्। किनकि सत्संगमा साधक चार्ज्ड हुन्छ। सांसारिक कार्यव्यस्तताले डिस्चार्ज बनाएको साधकलाई सत्संग रूपी गंगामा डुबुल्की मार्दा ऊ चार्ज्ड हुन्छ। सत्संगमा गुन्जिएका सद्बाणीहरू साधक वा कुनै व्यक्तिको कानमा प्रवेश गर्दछ भने त्यो बाणीले त्यस्तो व्यक्तिको जसको कानमा प्रवेश गर्यो त्यस्तो व्यक्तिको चेतन र अर्धचेतन अचेतन सबै किसिमका मनहरूलाई जगाइदिन्छ। ती मनहरूमाथि काम गर्न सुरु गर्छ। म एउटा सानो प्रसङ्गलाई जोड्न चाहे, त्योभन्दा पहिला फेरि म भनौँ कि तपाईँ 410 25 46 मा फोन गर्न सक्नुहुन्छ। अब हामी एउटा अन्तिम कल लिन सक्छौँ, होइन भने म कुरामा प्रवेश गर्नेछु। र हामी आज करिब करिब अन्तिम अन्तिममा आइपुगेका छौँ। भोलिको नवसत्संग 12 बजे हुँदैछ, 12 देखि 3 बजेसम्म। र चैत्र 2 गते आइतबार फागु पूर्णिमाको दिन एक दिन ध्यान शिविर हुँदैछ। भोलि अन्तर्राष्ट्रिय नारी दिवसको पनि शुभकामना म व्यक्त गर्न चाहन्छु। त्यो प्रसङ्गलाई मैले भन्न चाहे, कतै एउटा चर्चित चोर थियो। चोर्न जाने क्रममा बाटोमा सत्संग भइरहेको थियो। बुद्ध बोल्दै थिए सत्संगमा, अत्तहि अत्तनो नाथि कुतो पुत्तो कुतो धना, आफू नै त आफ्नो होइन भने पुत्र र धन कसरी आफ्नो हो।
नहीं बेरेन बेरानी समान तीर्थ कदाचन अबेरेन च सम्मति एस धम्मो सनन्तनो। यो संसारबाट जति पनि शत्रुताहरू छन्, शत्रुताबाट शत्रुता कहिल्यै मेटिँदैन। शत्रुता छोडिदिने हो भने शत्रुता मेटिन्छ। यही नै सनातन धर्म हो। र बुद्धले सत्संगमा अन्त्यमा भन्नुभयो, होसमा गरेको कृत्य पुण्य हो, बेहोसीमा गरेको कृत्य पाप हो। यो प्रवचन सुनेपछि हरेक दिन त्यो चोर रित्तै फर्कन थाल्यो। परिवार प्रश्न गर्थे, खोइ त आज? चोर भन्थ्यो, होसपूर्वक चोर्न खोजेको चोर्नै सकिन, उफ। यो हो सत्संगको महिमा। सत्संगको अर्थ हो कुनै चरणमा पुरै झुक्नु, पूर्ण समर्पित बन्नु, जसले गर्दा गुरु रूपी अभिभावकले तपाईलाई आफ्नो काँधमा बोक्न सकुन्। सानो बच्चा झैं सरल निर्दोष बन्नुहोस्, ऋजु योगले भरिपूर्ण बन्नुहोस्। अनि वर्तमान सन्तहरूले पनि तपाईलाई आफ्नो काँधमा बोकेर भन्नेछन् कि यो बच्चा झैं निर्दोष र सरल बन, परम प्रभुको राज्यमा तिमीले प्रवेश पाउनेछ। सत्संगको अर्थ हो निकट हुनु। यसरी आज मैले सत्संगको धेरै महिमा गाएँ, केही कुराहरू अझ अरू भन्ने भाव थियो, तर अब समयले नेटो काटेको हुँदा अर्को हप्ता हामी छलफल गर्नेछौँ आध्यात्मिक जिज्ञासाको सन्दर्भमा। आजको लागि भने यहाँलाई शुभरात्रि।